Welcome to Unique Views YouTube channel. यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यहाँहरूमा आज एउटा पुनः उत्प्रेरणामूलक भिडियो लिएर आइसकेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि म अनुरोध गर्दै म आजको विषयवस्तुमा अगाडि बढ्न चाहन्छु। आज म यहाँहरूमाझ सक्सेसफुल व्यक्तिको 10वटा उत्तम बानी व्यहोराहरू अथवा सफल व्यक्तिका 10 सक्सेसफुल ह्याबिट्सहरू के के रहेका छन् भन्ने विषयमा कुरा गर्न गइरहेको छु। म विषयवस्तुतर्फ अगाडि बढ्छु। सफल व्यक्तिहरूको बानी व्यहोरा प्राय केही साझा विशेषताहरूमा आधारित हुन्छन्, यो अवश्य हो। यी बानीहरूले उनीहरूलाई लक्ष्य प्राप्त गर्न, आत्मविकास गर्न, आत्मविश्वास बढाउन र जीवनमा सन्तुलन कायम राख्नको लागि मद्दत पुर्याउँदछ। म यहाँहरूलाई यिनै महत्त्वपूर्ण 10वटा सक्सेसफुल ह्याबिट्सहरूको बारेमा सेयर गर्न गइरहेको छु, जसले अवश्य पनि यहाँहरूको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउन र यहाँहरूका लक्ष्य उद्देश्य प्राप्ति गरी यहाँहरूलाई एउटा सफल व्यक्तित्व बन्नका लागि मद्दत पुग्नेछ भन्ने मैले अभिलाषा लिएको छु। म यहाँलाई 10वटा यस्ता महत्त्वपूर्ण सक्सेसफुल ह्याबिट्सहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो हो अर्ली राइजिङ अथवा बिहान चाँडो उठ्ने। सामान्य कुरा हो, तर यसले धेरै महत्त्व राख्दछ। सफल मानिसहरू प्राय बिहान चाँडै उठ्छन्। दिनको सुरुवात शान्त वातावरणमा ध्यान गरेर, योजना गरेर, दिनभरिको कार्य योजनाहरूको प्राथमिकीकरण गरेर अनि व्यायाम गरेर आफ्नो दिनको सुरुवात गर्छन् र यो बानीलाई निरन्तर रूपमा विकास गर्दै एउटा बानीको विकास गरेका हुन्छन्। हामीले किन नगर्ने? हामीले पनि बिहान चाँडो उठेर यो सफल बानी व्यहोरालाई हामीले पनि अवलम्बन गर्नुपर्छ। यसरी नै दोस्रोमा रहेको छ गोल सेटिङ अथवा लक्ष्य निर्धारण। सफल व्यक्तिहरू सधैँ लक्ष्य निर्धारण गर्ने गर्दछन्। छोटो तथा दीर्घकालीन लक्ष्यहरू निर्धारण गर्दछन्। लक्ष्य बिना जीवन दिशाविहीन हुन्छ भन्ने उनीहरू विश्वास गर्दछन्। त्यसैले पनि लक्ष्य र सपना, लक्ष्य बनाउने गर्दछन्, सपना देख्ने गर्दछन्। सफल मानिसहरूलाई आफ्नो उद्देश्य स्पष्ट, सफल मानिसहरूका आफ्ना उद्देश्यहरू स्पष्ट हुन्छन्। उनीहरू साना र ठुला लक्ष्यहरू बनाउँछन्, त्यसतर्फ नियमित योजना बनाएर काम गर्ने गर्दछन्। यसरी नै समयको उचित व्यवस्थापन। सफल व्यक्तिहरूले समयलाई उचित व्यवस्थापन गर्न सफल भएका हुन्छन् अथवा सक्षम हुन्छन्। प्रत्येक मिनटको मूल्य बुझ्ने बानी हुन्छ। समयलाई प्राथमिकता अनुसार प्रयोग गर्छन्। अर्जेन्ट भर्सेस इम्पोर्टेन्ट यो छुट्याउने कलाहरू जान्दछन्। कामलाई प्राथमिकता अनुसार वर्गीकरण गर्दछन्। जस्तै महत्त्वपूर्ण कामहरू यी यी हुन्, तत्काल गर्नुपर्ने काम यी यी हुन् भनेर छुट्याउने कामहरू गर्दछन्। प्राथमिकरण गर्ने कामहरू गर्दछन् र सुअनुरूप काम कार्य गर्ने गर्दछन्। अनावश्यक कुरामा समय खेर फाल्दैनन्। समय व्यवस्थापन पनि सफल व्यक्तिको लागि एउटा महत्त्वपूर्ण बानीको विकास हो। यसरी नै अर्को रहेको छ कन्टिन्युअस लर्निङ, निरन्तर अध्ययन गर्ने बानी। सफल व्यक्तिहरू कहिल्यै म सबै जान्दछु भन्दैनन्। सफल व्यक्तिहरू सधैँ नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू पुस्तक, पोडकास्ट, कोर्स, सेमिनारमा जाने अथवा अनुभवी मानिसहरूबाट सधैँ नयाँ कुरा सिक्ने बानी बसाउँछन् र यसलाई निरन्तरता दिने गर्दछन्। यसरी नै अर्को रहेको छ सम्बन्ध विस्तार। यो नेटवर्किङ एन्ड रिलेसनसिप बिल्डिङको पाटोमा पनि सफल व्यक्तिहरू एउटा यसमा पनि उहाँहरूले राम्रो बानीको विकास गरेका हुन्छन्। सम्बन्ध विकास गर्ने सिप विकास गरेका हुन्छन्। सफल मानिसहरू राम्रो सम्बन्ध बनाउने र जोगाउने बानी राख्दछन्। उनीहरू अरूलाई सहयोग गर्छन् र सहयोग माग्न पनि हिचकिचाउँदैनन्। सफल मानिसहरू अरू सफल र प्रेरणादायी व्यक्तिहरूसँग सम्बन्ध राख्दछन्। सहयोगी र समर्पित टिम बनाउने क्षमता पनि सफल व्यक्तिहरूमा हुन्छन्। यसरी नै अर्को रहेको छ डिसिप्लिन, अनुशासन। उनीहरू जीवनका साना ठुला उपलब्धिहरू र अरू मानिसहरूको योगदानप्रति आभारी व्यक्त गर्छन्, आभारी हुन्छन्। आफ्नो योजना, दिनचर्या र कामप्रति गम्भीर र अनुशासित हुन्छन्। यसरी नै भावनामा बगेर काम छाड्दैनन्। उनीहरू आफैले नियन्त्रणमा राख्छन्, चाहे त्यो बिहान चाँडो उठ्नुहोस्, नियमित व्यायाम गर्नुहोस् वा समयमै काम सम्पन्न गर्नुहोस्। उनीहरू आफूलाई नियन्त्रणमा राखेर नियन्त्रित ढङ्गबाट काम गर्ने गर्दछन्। उनीहरू आफ्नो सेल्फ डिसिप्लिनमा रहेर आफ्ना कार्यहरू सम्पादन गर्ने, आफ्ना बानी व्यवहारहरूलाई पनि नियन्त्रित रूपमा राखेर के गर्ने गर्दछन् भन्दा उनीहरूले आफ्नो दिनचर्यालाई अगाडि बढाइरहेका हुन्छन्। आफ्नो लक्ष्य प्राप्तिका लागि एउटा अनुशासित भएर अगाडि बढिरहेका हुन्छन्। अर्को रहेको छ महत्त्वपूर्ण सकारात्मक सोच, पोजिटिभ एटिच्युड। उनीहरूको सोच सधैँ आशावादी हुन्छन्। समस्या चुनौती आए पनि यो समाधान गर्न सकिन्छ भन्ने मानसिकता राख्दछन्। उनीहरूको सोच सकारात्मक रहने गरेको कारणलेबाट नै उनीहरू असफलतालाई पनि सधैँ सिकाइको रूपमा र अवसरको रूपमा बदल्नुपर्छ भन्नेमा विश्वास गर्दछन्। उनीहरू गल्तीबाट सिक्छन् र पुनः प्रयास गर्छन्, प्रयासलाई जारी निरन्तर राखिरहन्छन् र प्रयास गर्दै गर्दै जाँदाखेरि एक दिन सफलता प्राप्त गर्ने एउटा उहाँहरूको मानसिकताको विकास गरेका हुन्छन् र गल्तीबाट सिक्दै अगाडि बढ्ने प्रयासहरू सफल व्यक्तिले गरेका हुन्छन्, जुन सकारात्मक सोच राखेर। र सकारात्मक सोच राख्नु पनि अर्को एउटा महत्त्वपूर्ण बानी व्यवहार नै हो अथवा ह्याबिट्स नै हो। यसै गरी महत्त्वपूर्ण अर्को स्वास्थ्यप्रति सजगता। सफल व्यक्तिहरू व्यायाम, योग, ध्यान, खानपान र पर्याप्त निन्द्रा पुर्याउनुपर्छ अथवा पर्याप्त निन्द्रामा विश्वास गर्दछन्। शरीर स्वस्थले नै राम्रो सोच र काममा पोख्तता ल्याउँछ भन्ने विश्वास गर्दछन्। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क बास गर्छ भन्ने मान्यता अनुसार उनीहरू शारीरिक र मानसिक स्वास्थ्यप्रति सधैँ सचेत हुने गर्दछन्। यसरी नै अर्को महत्त्वपूर्ण रहेको छ यो फाइनेन्सियल डिसिप्लिन अथवा आर्थिक अनुशासन। उनीहरू कमाइ मात्र होइन, बचत र लगानीमा पनि ध्यान दिन्छन्। अनावश्यक खर्चहरू कम गर्छन्, अनावश्यक खर्चहरू कटौती गर्छन् र आर्थिक भविष्यको योजना बनाउँछन्। खर्च र आम्दानीको विश्लेषण गरेर भविष्यको योजनाहरू बनाउने गर्दछन्। र अर्को महत्त्वपूर्ण ह्याबिट्स भनेको यो टेकिङ एक्सन अथवा कार्य गर्नु, यो कार्य गर्ने बानीको विकास गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को ह्याबिट्स हो यो। उनीहरू सोचेर मात्र बस्दैनन्, कार्यान्वयन गर्छन्। उनीहरूको पर्फेक्ट मुभमेन्टको प्रतीक्षा नगरी तुरुन्तै काम सुरु गर्ने गर्दछन्। सफलता एक रातमै आउँदैन। उनीहरू निरन्तरता र धैर्यताका साथ लक्ष्यतर्फ अगाडि बढिरहन्छन्। यसरी सफल व्यक्तिहरूले अवलम्बन गर्दै आएका साझा बानी व्यवहारहरू अथवा ह्याबिट्सहरू यी नै हुन्। यी मैले प्रस्तुत गरेका 10वटा जुन सक्सेसफुल ह्याबिट्सहरू छन्, यी ह्याबिट्सहरू हामीले पनि अवलम्बन गऱ्यौँ भने हामीले पनि पक्कै पनि हाम्रा लक्ष्य उद्देश्यहरू हासिल गर्दै हाम्रा सपनाहरूलाई पुरा गर्नका लागि हामी अगाडि बढ्न सक्छौँ र अन्ततः हामीले पनि एउटा हाम्रा लक्ष्यहरू प्राप्ति गर्दै एउटा सफल व्यक्ति बन्न सक्छौँ भन्न हामी सक्छौँ। अवश्य पनि हामी बन्न सक्छौँ। र यी बानीहरू तपाईँ आफैले विकास गर्न सक्नुभयो भने तपाईँ पनि सफलताको यात्रामा अवश्य अगाडि बढ्न सक्नुहुन्छ। यसलाई तर यहाँले दैनिक अभ्यास गरेर आफ्नो जीवनलाई नै एउटा यी बानीहरूमै एउटा यहाँले बानीको विकास अथवा यसमै समर्पित गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल व्यक्ति बन्न सकिन्छ। मैले यहाँहरूलाई 10वटा आज सफल व्यक्तित्वका सक्सेसफुल 10वटा ह्याबिट्सहरूको बारेमा जानकारी गराएँ।
भिडियो महत्त्वपूर्ण रह्यो भन्ने मैले विश्वास लिएको छु। यस च्यानललाई पुनः सब्सक्राइब गर्न र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र लाइक, कमेन्ट र सेयर गर्नको लागि म अनुरोध गर्दै यहाँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।